कुलमान घिसिङ स्वतन्त्र रास्पा पार्टीबाट अलग भएका छन्। कुलमान घिसिङ स्वतन्त्र पार्टीबाट अलग र छुटिएका छन्। एक महिना नबित्दै कुलमान घिसिङ स्वतन्त्र पार्टीबाट अलग भएका हुन् र उनी आफ्नै पार्टीमा गएका छन्। उज्यालो नेपाल भन्ने पार्टी उनले खोलेका थिए, त्यही पार्टीमा अहिले उनी गएका छन् र स्वतन्त्र पार्टीमा प्रवेश र एकता गरेका कुलमान घिसिङ एक महिना नबित्दै कुलमान घिसिङले स्वतन्त्र पार्टी त्यागेका छन्। आखिर के कारणले गर्दाखेरि कुलमान घिसिङले स्वतन्त्र पार्टी त्याग्नु पर्यो? के कारण अथवा के कुरामा रवि लामिछानेसँग कुरा मिलेन अथवा के कुरामा उनीहरू बीच सहमति भएन अथवा के कुरा हो यस्तो कुरा भयो कि कुलमान घिसिङ स्वतन्त्र पार्टी रास्पा त्याग्नु पर्यो र छोड्नु पर्यो? किनभने कुलमान घिसिङ स्वतन्त्र पार्टी रास्पामा आएको एक महिना पनि भएको छैन, केही हप्ता मात्रै भएको छ। तर यही केही हप्ताभित्र उनी स्वतन्त्र पार्टीमा एक महिना पनि टिक्नु सकेनन् र उनले आफ्नै पार्टी रोज्नु पर्यो र स्वतन्त्र पार्टी त्याग्नु पर्यो। आखिर के कुरामा कुलमान घिसिङलाई चित्त बुझेन अथवा के कुरामा रवि लामिछानेसँग कुलमान घिसिङको कुरा मिलेन? यो कुराहरू कुलमान घिसिङका समर्थकहरू र रवि लामिछानेका समर्थकहरूले चासो लिइरहेका छन् र चासोको विषय बनिरहेको छ। र नयाँ पार्टीहरू, नयाँ युवाहरू र देशका विश्वासिलो नेताहरू र युवा शक्तिहरू एकजुट हुनुपर्ने अवस्थामा, एकजुट भएर चुनाव लड्नुपर्ने र देशलाई निकास दिनुपर्ने अवस्थामा यी दुई पार्टीहरू एक हप्ता नबित्दै यसरी छुटिनु धेरै नै दुर्भाग्य र नेपाली जनताको भविष्य नै धेरै अन्यलमा भएको जस्तो नेपाली जनताहरूले अनुभव गरेका छन्। र कुलमान घिसिङ यसरी एकाएक बिना जानकारी स्वतन्त्र पार्टी र रवि लामिछानेलाई त्यागेर जानु यो धेरै नै दुर्भाग्य र नराम्रो कुरा हो। र पुरानो पार्टीहरू एकजुट र वाम गठबन्धन गरेर चुनाव लड्न आँटेको बेलामा नयाँ पार्टीहरू यसरी फुट्नु र बिना जानकारी, बिना गल्ती अथवा बिना कारणले गर्दाखेरि यसरी छुटिएर अलग भएर आफू आफू नै चुनाव लड्नु भनेको यो धेरै दुर्भाग्यको कुरा हो र यो नेपाली जनतामाथि घातको कुरा हो। र नेपाली जनताहरूले कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाहमाथि आश गरिरहेका छन्। यी युवाहरूले देशको निकास र देशको विकास गर्छ भनेर विश्वास गरिरहेका छन्। तर यी नयाँहरू भने एक आपसमा नमिलेर फुटको सङ्घारमा पुगिरहेका छन् र लामो समयसम्म पनि यिनीहरूको एकता र यिनीहरूको मिलन टिक्न सकेन भनेर नेपाली जनताहरूले गुनासो र चित्त दुखाइ गरिरहेका छन्। र बालेन शाह पनि केही समय यतादेखि स्वतन्त्र पार्टीको कार्यालयमा गएको छैनन् भन्ने कुराहरू सार्वजनिक भएको छ र रवि लामिछानेसँग पनि राम्रो गफगाफ र राम्रो वार्ताहरू भइरहेको छैन जस्तो देखिन्छ। र यता स्वतन्त्र पार्टीमा भने खटपट भइरहेको छ। चुनाव नजिकिएसँगै स्वतन्त्र पार्टीका नेताहरू एक आपसमा मिल्नुपर्ने अवस्थामा यिनीहरू बीच को दूरी बढिरहेको छ। बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङको पनि दूरी बढिरहेको जस्तो कुराहरू र समाचारहरू सार्वजनिक भइरहेको छ। यो धेरै दुःखदको कुरा हो र एकजुट भएर चुनावमा लड्नुपर्ने अवस्थामा यी नयाँ पार्टीहरू, नयाँ युवाहरू, देशले मन पराएका, नेपाली जनताले विश्वास गरेको र नेपालका चर्चित अनुहारहरू एकजुट नहुनु, फुट्नु भनेको यो धेरै नै दुर्भाग्य र नराम्रो कुरा हो। र पुरानो दलका नेताहरू एकजुट भएर मिलिरहेको अवस्थामा पुरानो दलका नेताहरू एकले अर्कालाई आरोप प्रत्यारोप गरिरहेका थिए, तर पनि उनीहरू वाम गठबन्धन गरेर एकजुट भएर चुनावमा लड्ने घोषणा गरिसकेको अवस्थामा नयाँ पार्टीहरू र नयाँ दलहरू र नेपालका चर्चित र नेपाली जनताले मन पराएका व्यक्तिहरू यसरी फुट्नु र यसरी अलग हुनु भनेको नेपाली जनता र नेपाली जनताको विश्वासलाई घात गर्नु हो। त्यस कारणले गर्दाखेरि यिनीहरू मिल्नुको विकल्प छैन र मिलेर देशको निकास र देशको विकास गर्नुपर्छ। जनताको आशा र भरोसा यिनीहरूले तोड्नु हुँदैन। आखिर के कारणले गर्दाखेरि कुलमान घिसिङ, रवि लामिछानेहरू मिल्नु सकिरहेको छैनन्? पार्टी एकता त गरे, उनीहरू एकजुटमा त आए, एक ठाउँमा उभिए, तर यिनीहरूको लामो समयसम्म, दीर्घकालीन समयसम्म मिलन र यिनीहरूको मिलेर अघि किन बढ्न सकिरहेको छैनन्? किन यिनीहरू एक्ला एक्लै चुनावी माहौलमा होमिने तर्खरमा गइरहेका छन् भन्ने कुराहरू नेपाली जनताले चासोको विषयमा लिइरहेको छ। र कुलमान घिसिङ एकाएक स्वतन्त्र पार्टी त्यागेर आफ्नो पार्टीमा जानु भनेको धेरै नै नेपाली जनताको निम्ति दुःखको कुरा हो र दुर्भाग्यको कुरा हो।